संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो र तपाईँहरू जस्ता मानिसहरूलाई कुन कानुनको चाहिँ धाराबाट बाँधेर चाहिँ यहाँ राखेर चाहिँ तपाईँहरूलाई चाहिँ अगाडि बढाउने भानुजीले उहाँ माडीमा गर्नुभएको चाहिँ हामीले हेरेका छौँ।
विभिन्न समयमा कृषि नीति 2081 को मस्यौदाको बारेमा छलफल गर्दै आइरहेको छ। आज पनि राजधानीमा आयोजित एक कार्यक्रममा
उहाँ चाहिँ त्यत्रो चाहिँ पिएचडी गरेर डेनमार्कमा बसेको मानिस अहिले चाहिँ धुपमा चाहिँ हाफ प्यान्ट लगाएर काम गर्दै हुनुहुन्छ, त्योबाट हामी प्रेरित भएका छौँ।
कृषि नीति 2081 को मस्यौदामाथि छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो।
त्यसैले कृषि आधुनिकीकरण जुन परियोजना छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यसले चाहिँ राम्रो रिजल्ट दिएको छ।
खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका विज्ञहरूले आफ्नो प्रस्तुति समेत राखेका थिए।
हामी मास बेसमा होस् उत्पादनमा मात्रै हामी समृद्ध हुन सक्यौँ, इन्डिपेन्डेन्ट हुन सक्यौँ भने नेसनल जिडिपीमा सबभन्दा ठुलो चाहिँ भूमिका यसैले चाहिँ खेल्छ। त्यसैले कुरा के हो भने हामी झिना पसिना कसैलाई व्यक्ति अथवा चाहिँ कुनै समुदाय, यसमा चाहिँ समानताको कुरा पनि छैन।
प्रस्तुतिसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको मस्यौदाका बारेमा मन्त्रालयका पदाधिकारीले पनि आफ्नो भनाइ राखेका थिए।
यो सबैका लागि ओपन ढोका हो।
साथै संसदीय समितिका सांसदहरूको पनि उपस्थिति रहेको थियो र सांसदहरूले पनि आफ्ना आफ्ना प्रतिक्रिया भनाइहरू राखेका थिए।
यो जसले गर्छ उसलाई चाहिँ टेवा दिने हो, सरकारले टेवा दिने हो, अरूले दिने हो, तपाईँ हामीले दिने हो। बुझेको मान्छेले त्यो किसिमको सायदै उहाँ चाहिँ म्याडमले प्रस्तुत गर्नुभयो, राजनीतिक हो कि होइन त मलाई थाहा छैन।
कृषि विज्ञ र कृषक समूहका पदाधिकारीहरूले पनि मस्यौदामा समेट्नै पर्ने विविध विषयमा जानकारी गराएका थिए।
उहाँले उठाउनु भएको इस्यु चाहिँ यो पहिलो इस्यु आएको छ। प्राकृतिकको बारेमा जुन कुरा उठाउनुभयो, अलिअलि म पनि चाहिँ विज्ञानको विद्यार्थी भएको नाताले अलिक गडबड गडबड कुराहरू विज्ञानको अलिअलि बुझिहाल्छु म पनि।
कृषि नीतिमा अझै पनि परम्परागत धारणाहरू रहेको र अहिलेको प्रविधिको विकास सँगसँगै
अनि चाहिँ के हो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले कसरी प्रविधि पनि हो र आधुनिकीकरण पनि हो, व्यापारीकरण पनि हो, औद्योगिकरण पनि हो र जीविकोपार्जन पनि हो।
किसानहरूलाई पनि प्रविधि मैत्री बनाउनु पर्ने र कृषिको बजारीकरणका लागि अहिलेको प्रविधिको प्रयोग गर्नुपर्ने र विभिन्न एप्सहरूको प्रयोग गर्नुपर्ने लगायतका सुझाव पनि आएका छन्।
त्यसैले यी सबै कुराहरू छ। तर हाम्रो नराम्रो चलन छ, यो पनि हुनु जरुरी छ। उपभोक्ता कन्ज्युमरमा पनि डिसिप्लिन हुनु जरुरी छ। हामी आफ्नो उत्पादनलाई, म मेरै गाउँतिर जाँदाखेरि उत्पादनलाई मुला कति रुपियाँ किलो, 10 रुपियाँ किलो, 2 रुपियाँमा दिए, 5 रुपियाँ बार्गेनिङ गर्छौँ।
अभियानका संयोजक उद्धव अधिकारीले अभियानले प्राप्त गरेका विभिन्न सुझावहरूलाई मस्यौदाका रूपमा तयार गर्दादेखि नै आफूहरूले प्रस्तुत गरेको र अहिले पछिल्लो थप भएका विभिन्न सुझावहरूलाई पनि मस्यौदामा राख्नको लागि आफूहरूले सङ्कलन गरेर संसदीय समिति र मन्त्रालयलाई बुझाएको पनि
किन चाउचाउमा बार्गेनिङ गर्न सक्दैनौँ? हाम्रो मनोविज्ञान कस्तो छ? त्यसैले आफ्नो उपजलाई हामीले जबसम्म सम्मान गर्न सक्दैनौँ, जुन किसिमको हामीले सम्मानको चाहिँ आधारमा हेर्न सक्दैनौँ भने अनि चाहिँ कसले आएर, अरूले आएर हामीलाई गर्छ।
चिसो भनेकै कोको कोला हो भने जसरी चित्रण गरिएको छ, हामी त्यहाँभन्दा बाहिर आउनु जरुरी छ मेरो विचारमा।
जानकारी गराउनुभयो।
एउटा कुरा मलबाट मात्रै कुरा गर्दाखेरि उदाहरणको लागि मान्यज्यूहरू हुनुहुन्छ, हजुरहरूलाई नै सुनाउनु बढी सान्दर्भिक हुन्छ कि हामीसँग अब आजभोलि यो वन जङ्गलमा डढेलो लाग्ने जो खालको प्रक्रियाहरू सुरु हुँदैछ, त्यो सबै बायोमासहरूलाई हामीले मल बनाउने नीति कसरी ल्याउन सक्छौँ होला, नम्बर 1। नम्बर 2, अहिले काठमाडौँ भ्यालीको मात्रै कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 6 लाख जति घरधुरीहरू छन् भन्ने छ, त्यसमध्ये 1 लाख घरधुरीको छैन रहेछ भने पनि 5 लाख घरधुरीहरूको सेफ्टी ट्याङ्की छ। त्यो सेफ्टी ट्याङ्कीलाई लगेर अहिले हामीले नदी प्रदूषण गरिराखेका छौँ। त्यसलाई त्यो बायोमास त्यो जङ्गलको सोत्तरसँग कसरी जोड्न सकिन्छ होला भन्नेबाट हेर्ने हो भने हामीले त्यो बजेटको आधा पैसा त सरकारको ढोकरीबाट गयो, त्यो पनि एनकेन प्रकारले जनताकै गयो। त्यसमा जनताले जुन 1000, 1200, 1500 रुपियाँ तिरिराखेको छ त्यो पैसा समेत जोड्दाखेरि हामीले चाहिँ झन्डै पुग नपुग 70-80 अरबको रासायनिक मल एक वर्ष मात्रै होइन वर्षेनी ल्याइराखेका छौँ। यो बाटोबाट हाम्रो कृषिको व्यावसायीकरणको मुद्दा स्थापित हुँदैन, नम्बर 1। अर्को कुरा बिउको कुरा